Good evening dear students, आज म क्लास 12 को फिनान्सियल स्टेटमेन्टको फाइनल एकाउन्ट ट्रेडिसनल मेथडको न्युमेरिकल सोल्भिङ गर्ने क्रममा अर्को क्वेसन लिएर आएको छु। शुक्रबार मैले न्यू क्रिएटिभ कोचिङ सेन्टरमा क्लास 12 को फाइनल एकाउन्टको ट्रेडिसनल मेथडको टेस्ट लिएको थिएँ। हरेक युनिट पढाइसकेपछि टेस्ट लिने गर्छु। त्यही क्रममा मैले दुईवटा क्वेसन सोधेको थिएँ, एउटा 14 र अर्को 15। 14 नम्बरको सोलुसन मैले हिजोको भिडियोमा गरिसकेको छु भने क्वेसन नम्बर 15 को सोलुसन यो आजको भिडियोमा म गर्न गइरहेको छु। हुन त आजको यो क्लास भन्नका लागि क्लास 12 को हो, तर यो क्लास 11 र क्लास 10 को लागि पनि बराबर इम्पोर्टेन्ट छ, किनभने क्लास 10 मा पनि ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट सोध्ने गर्छ, 11 मा पनि सोध्ने गर्छ। र आजको क्वेसनमा ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट बनाउनु छ। तसर्थ गाइज क्लास 10, 11 र 12 का विद्यार्थीहरूलाई आजको यो भिडियो हेर्न सल्लाह दिन्छु। ल त सुरु गरौँ क्वेसन नम्बर 15। मसँग पुरानो अस्मिता पब्लिकेसनको बुक छ, त्यो पुरानो बुकमा क्वेसन नम्बर 14 र 15 मा यो दिएको छ। अब नयाँमा कतिमा छ म भन्न सक्दिनँ, तसर्थ यही क्वेसनलाई आधार बनाएर तपाईँ सिक्ने कोसिस गर्नुहोला। ल त सुरु गरौँ है। अब म क्वेसन नम्बर 15 गर्न गइरहेको छु। हेर्नुहोला, जति प्र्याक्टिस गर्नुहुन्छ त्यत्तिकै नै समय कम लाग्छ। यसमा लगभग 20-25 मिनट लागिसक्यो, तर अब अर्को क्वेसन गर्दा त्यति टाइम लाग्दैन। सबभन्दा पहिला हामी फर्मेट तानिहाल्छौँ। अब यो फर्मेट ट्रेडिङ एकाउन्टको लागि म पहिला नै भनेछु, ट्रेडिङ एकाउन्टमा सानै फर्मेट तान्दा हुन्छ। तपाईँ जति बढी प्र्याक्टिस गर्नुहुन्छ त्यति बढी तपाईलाई जाँचमा समयको बचत हुन्छ, ख्याल गर्नुहोला। च्यानलको नाम पनि के छ, मेटर अफ प्र्याक्टिस। अनि तपाईँ पिएल एकाउन्टको लागि ठुलो गर्नुहोला, किनभने पिएल एकाउन्टमा आइटम्सहरू ट्रेडिङ एकाउन्टको भन्दा बढी हुन्छ। ठिक छ, यो तपाईको प्र्याक्टिसमा भर पर्ने भयो। अब यो क्वेसनमा ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट मात्र बनाउन भनेको छ। त यो भयो ट्रेडिङको, यो पिएल एकाउन्टको र ब्यालेन्स सिटको। अब ठुलै फर्मेट बनाउँदा के फरक पर्छ र? पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउन भनेको छैन, बनाउन भनेको छैन भने नबनाउँदा पनि हुन्छ। अब यसको लागि अलिक ठुलै फर्मेट तानिदेऊ, पेपर हामीसँग एभाइलेबल छ। अब हेर्नुहोस् है, धरान इनर्जी कम्पनी, कम्पनीको नाम छ धरान इनर्जी कम्पनी, कम्पनीको नाम माथि लेख्ने, त्यसपछि ट्रेडिङ एकाउन्ट र डेट दिएको छ 31 चैत्र, 31 चैत्र this year, अब भन्ने छैन 2082 लेखिदिनु, this year भनेको। यहाँ पनि लाइन यता पनि तानिदिनुहोस्, ठिक छ। यहाँ डेबिट, यहाँ क्रेडिट, पार्टिकुलर्स, एमाउन्ट, पार्टिकुलर्स, 3-4 मिनट त फर्मेटमै लागिहाल्छ तपाईँको, त्यसैले बढी प्र्याक्टिस गर्नुहोला फर्मेटको पनि। यो भयो तपाईँको प्रोफिट एन्ड लस एकाउन्ट। यहाँ माथि कम्पनीको नाम डेट लेखिदिएछ भने यहाँ खालि trading profit and loss account लेख्दा पनि हुन्छ। अब यहाँ पनि तपाईँ चाहनुहुन्छ भने लेख्नुहोला कम्पनीको नाम, balance sheet of Dharan energy, date छ 31 चैत्र 2082 this year भनेपछि। अब यो यहाँ डेबिट क्रेडिट हुँदैन, तपाईँलाई थाहा छ, लायबिलिटिज हुन्छ, यता एसेट्स हुन्छ। अब अघिको भिडियोमा खोइ तपाईँ बुझ्नुभएको भएन, मैले के भनेको थिएँ भने क्यापिटल र लायबिलिटीमा एउटा कोटेसन दिएको थिएँ। क्यापिटलको लागि एउटा टर्म याद राख्नु होला, क्यापिटलको लागि सुरुमा आउँछ क्यापिटल आरएसयुसिसिपी, CRS UCP याद राख्नु होला, CRS UCP र यता FICM फिकम। अब जुन तरिकाले तपाईँलाई रट्नुहोस्, CRS UCP। यसले गर्दाखेरि के हुन्छ भने C for भयो capital, C for capital, R for reserve and surplus, पहिला नै फर्मेट बनाएर जाने हो भने S for secured loan, यस यिनीहरूमा बुन्दा अलिक कमै हुन्छ, अनसेक्योर्ड लोन बिना धितोको कर्जा, यो भयो धितो लिएर या सुरक्षित कर्जा। C for current liabilities, C for current liabilities, point यदि याद गर्नुभयो भने बडा राम्रो भइहाल्छ तपाईँको लागि। अनि P for provisions, यता चाहिँ F for fixed assets, S for fixed assets, I for investment, I for investment, इन्भेस्टमेन्टमा एक दुईवटा पोइन्ट मात्र हुन्छ, त्यसैले दुई लाइन छोडे हुन्छ। करेन्ट एसेट्समा धेरै हुन्छ, करेन्ट एसेट्समा धेरै हुन्छ पोइन्टहरू। र यता तपाईँको लास्टमा मिसलेनियस। यदि तपाईँ फर्मेट बनाएर जानुहुन्छ भने यी पोइन्टहरू पहिला नै राखिदिनु होला है। अब के गर्ने त, अब एक एक गरेर पोइन्ट्सहरू राख्दै जाने। सबभन्दा पहिला एकचोटि यो क्वेसन पढ्ने अनि एडजस्टमेन्टलाई पनि ध्यानमा राख्ने। एडजस्टमेन्ट के छ, क्लोजिङ स्टक छ, त्यसपछि stock worth rupees 50,000 lost by fire छ, आगोले नोक्सान भयो 50,000 अनि इन्सुरेन्स कम्पनीले पुरै क्लेम दियो, नोक्सान भयो र इन्सुरेन्स कम्पनीले त्यो क्लेम दियो। त्यस्तै fixed assets include plant 5 lakh and furniture 2 lakh. Fixed एसेट्समा 5 लाखको प्लान्ट छ, 2 लाखको फर्निचर छ र डेप्रिसिएसन काट्नु छ 10% on both plant and furniture. र अर्को छ make provision for doubtful debt 5% on account receivable, 5% doubtful डेप्ट छ अर्थात् त्यति पैसा डुब्यो। आफ्टर रिटर्न अफ ब्याड डेप्ट 10,000, 10,000 ब्याड डेप्ट भएपछि फेरि 5% नयाँ प्रोभिजन बनाउने। अर्थात् यो कहाँ कहाँ कनेक्ट छ त, क्लोजिङ स्टक त कसैसँग कनेक्सन हुँदैन। यो लस्ट बाई फायर पर्चेजमा, पर्चेज पर्चेज पर्चेज, जब कुनै वस्तु नोक्सान हुन्छ त त्यो पर्चेजबाट हामी घटाउँछौँ, त यहाँ स्टार लगाउने, यसको मतलब यो पर्चेज लेख्दा एडजस्टमेन्टमा कुनै बुन्दा छ भनेर बुझ्नुपर्छ, नत्र के हुन्छ भने लेख्दै जानुहुन्छ र तलको छुटिहाल्छ अनि त्यहाँ केरमेट बढी हुने सम्भावना हुन्छ। फिक्स्ड एसेट्समा डेप्रिसिएसन छ, त फिक्स्ड एसेट्स कहाँ छ, यहाँ छ, त यहाँ आउँदाखेरि डेप्रिसिएसन काट्नु पर्यो। अनि यो ब्याड डेप्ट केमा छ, एकाउन्ट रिसिभेबलमा, त एकाउन्ट रिसिभेबल यहाँ छ, स्टार लगाइदिएँ। त्यस्तै तपाईँको यति छ हाम्रो। अब हामी एक एक गरेर लेख्दै जान्छौँ है। 10% इन्भेस्टमेन्ट वैशाख 1 गते, इन्भेस्टमेन्ट हाम्रो के हो, एसेट्स हो, केही भनेको छैन, इन्भेस्टमेन्ट हाम्रो एसेट्स हो, एसेट्स लेख्छौँ यहाँ। 10% इन्भेस्टमेन्ट कति छ, 3 लाख छ, 3 लाख हाम्रो इन्भेस्टमेन्ट छ, इन्ट्री भयो। Advance house rent paid, advance house rent भनेको हाम्रो यो करेन्ट एसेट्स हो। एडभान्स हाउस रेन्ट सिधै हाउस रेन्ट भयो भने खर्च हुन्छ, तर एडभान्स हाउस रेन्ट छ, यसले गर्दाखेरि यो हाम्रो करेन्ट एसेट्स हुन्छ। Advance house rent current assets हुन्छ। यहाँ पनि टिक लगाउँदै जाने, टिक लगाउँदै जाने मतलब यो पोइन्ट भइसक्यो। क्यारेज आउटवार्ड, क्यारेज आउटवार्ड जहिले पनि प्रोफिट एन्ड लस एकाउन्टमा हुन्छ, इनवार्ड ट्रेडिङमा हुन्छ, आउटवार्ड क्यारेज आउटवार्ड हाम्रो तपाईँको प्रोफिट एन्ड लस एकाउन्टमा हुन्छ। 25,000 छ, 25,000 छ, यहाँ 25,000 छ। त्यस्तै हाम्रो क्यास ब्यालेन्स करेन्ट एसेट्स हो, करेन्ट एसेट्स क्यास ब्यालेन्स। हेर्नु त फर्मेट बनाइसकेपछि कति सिम्पल भइरहेछ, जहाँको पोइन्ट छ त्यहाँ राख्दै जाने, एकैचोटिमा पुरैको पुरै तयार भइहाल्छ। 20,000। कस्टम ड्युटी ट्रेडिङ एकाउन्टमा हुन्छ, कस्टम ड्युटी त ट्रेडिङ एकाउन्टमा सबभन्दा पहिला हामीले माथि पर्चेज एकचोटि ओपनिङ स्टक खोजिहाल्नु होला, ओपनिङ स्टक, किनभने यो सुरुमा ओपनिङ स्टक राख्नुपर्नेले बरु ओपनिङ स्टक खोजिहाल्नुहोस्। 3 लाख छ, यहाँ 3 लाख भयो। अनि ओपनिङ स्टक पछि पालो पर्चेजको हुन्छ, त पर्चेज पनि खोजिहाल्नुहोस्। पर्चेज कहाँ छ, पर्चेज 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 यहाँनिर छ पर्चेज 9 लाख छ, 9 लाख पर्चेज छ। अनि यसमा स्टार लागेको छ, हेर्नुहोस् त। यसको मतलब यसको बारेमा एडजस्टमेन्टमा केही भनेछ। एडजस्टमेन्ट भनेको छ 50,000को सामान नष्ट भयो त नोक्सान हुन्छ, गुड लस्ट बाई फायर या थेफ्ट, त त्यो हामीले घटाइदिने, लस बाई फायर, आगो लागेर कतिको सामान नष्ट भयो 50,000को। त्यसैले हामीसँग अब स्टक कति हुन्छ 8,50,000को स्टक मात्र हुन्छ। किनभने यो ओपनिङ स्टक र पर्चेज पहिला नै लेख्नुपर्ने भएकोले हामी यहाँ लेखिदियौँ। त्यसपछि अब हामी फिक्स्ड एसेट्समा जान्छौँ। फिक्स्ड एसेट्सको बारेमा यहाँ छ। फिक्स्ड एसेट्समा के छ? प्लान्टमा 5 लाख छ, फर्निचरमा 2 लाख छ। प्लान्ट कति छ? 5 लाख। अनि यहाँ लेस के गरिदिने? डेप्रिसिएसन 10%, 50,000 डेप्रिसिएसन घटाइदिनु भयो भने कति भयो? यो 4,50,000 भयो। त्यस्तै अर्को फर्निचर छ 2 लाख, फर्निचर कति छ? 2 लाख। यसमा पनि 10% डेप्रिसिएसन छ, डेप्रिसिएसन छ 10% 20,000, 2 लाखबाट 20,000 घट्यो भने 1,80,000। ठिक छ, यो डेप्रिसिएसनको पनि इन्ट्री हाम्रो भयो, यसको पनि एकचोटि इन्ट्री भयो। अब हाउस रेन्ट, हाउस रेन्ट हाम्रो पिएल एकाउन्टको डेबिट साइडमा जान्छ, त हामी यहाँ लेख्छौँ हाउस रेन्ट। हाउस रेन्ट कति छ? हाउस रेन्ट तपाईँको 1,10,000 छ, 1,10,000 छ हाउस रेन्ट 1,10,000। हेर्नुहोस् है, इन्ट्रेस्ट अन डिभेन्चर कति छ? 24,000। यहाँ डिभेन्चर छ 3 लाख, 3 लाखको 8% 24,000, अर्थात् पुरै इन्ट्रेस्ट यहाँ तिरिदिएछ। यो हामी पिएल एकाउन्टमा लेख्छौँ इन्ट्रेस्ट अन डिभेन्चर। कुन पोइन्ट कहाँ जान्छ एकचोटि ट्रेडिङ एकाउन्ट पिएल एकाउन्टको फर्मेट्सहरू हेर्नु होला, पहिलाको भिडियोमा बताएको पनि छु। 24,000, 24,000 यो पनि भयो। सबमा इन्ट्री। यहाँ सेलरीमा 3 लाख, त सेलरी हामी यहाँ लेख्छौँ सेलरीमा 3 लाख। स्टार नलागेकोले हामी फटाफट लेख्दै गइरहेछौँ। वेजेज हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ 2 लाख, यहाँ लेख्छौँ टु वेजेज 2 लाख। यस प्रकार यताको सारा आइटम सक्यो। यता आउनुहोस्, 10% डिभेन्चर यो सेक्योर्ड लोनमा जान्छ, 8% डिभेन्चर यो सेक्योर्ड लोनमा जान्छ, कति छ? 3 लाख, हामी यहाँ 3 लाख इन्ट्री गर्छौँ। त्यस्तै क्रेडिटर हाम्रो करेन्ट लाइबिलिटीमा जान्छ, त यहाँ छ करेन्ट लाइबिलिटी, क्रेडिटर्स कति छ? 35,000। त्यस्तै इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानीमा ब्याज हाम्रो इन्कम हो, यतातिर आउँछ, बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ हेर्नु होला 20,000, 3 लाखको 10% इन्भेस्टमेन्ट छ यहाँ, 3 लाखको 10% कति हुन्छ? 30,000, तर हाम्रो आएछ कति? 20,000। यसको मतलब आउटस्ट्यान्डिङ छ, के छ? आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हाम्रो बाँकी छ 10,000। ध्यान दिनु होला, यो नदिए पनि, यो एडजस्टमेन्टमा नदिए पनि यो हिडन एडजस्टमेन्ट हो, हामीले बुझ्नुपर्छ। किनभने हाम्रो लगानी छ मार्केटमा 3 लाख, ब्याज आउनुपर्ने 10%, 10% 30,000 आउनुपर्नेमा 20,000 आएको छ, यसको मतलब 10,000 आउन बाँकी छ। हामी त्यो एकदम सचेत भएर गर्नुहोला है। प्रोफिट एन्ड लस एकाउन्ट कहाँ जान्छ? यो रिजर्भ एन्ड सरप्लसमा जान्छ। प्रोफिट एन्ड लस एकाउन्ट कति छ? 1,30,000। त यो यहाँ लेख्नु होला, किनभने अब यसपालिको अहिले प्रोफिट एन्ड लस एकाउन्टको ब्यालेन्स आउन बाँकी छ। सेल्स कति छ? 20,19,000। त सेल्स हाम्रो यहाँ हुन्छ ट्रेडिङको सिआर साइडमा, यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। 20,19,000, कुनै किसिमको रिटर्न नभएकोले हामीले डाइरेक्ट यहाँ लेख्छौँ। सेयर क्यापिटल यहाँ आउँछ, कति छ सेयर क्यापिटल? 5 लाख, यहाँ लेख्छौँ सेयर क्यापिटल 5 लाख। हेर्नुहोस् त, सबै फर्मेट बनाइसकेपछि कति सजिलो भइरहेछ। त्यस्तै वेजेज आउटस्ट्यान्डिङ 10,000, यो वेजेज आउटस्ट्यान्डिङ भनेको करेन्ट लाइबिलिटी हो, त यहाँ लेख्छौँ वेजेज आउटस्ट्यान्डिङ 10,000। ठिक छ, यो सारा आइटम भइसक्यो। अब आउनु एडजस्टमेन्टमा। क्लोजिङ स्टक दुई ठाउँमा जानु पर्यो, एक ठाउँमा पहिला पठाउँ, एक ठाउँमा यहाँ आउँछ बाई क्लोजिङ स्टक कति? 2,50,000। भाइ बहिनीहरू एउटा कुरा फेरि रिपिट गर्छु, यहाँ क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा थियो, यहाँ क्लोजिङ स्टक एडजस्टमेन्टमा छ, त एडजस्टमेन्ट छ भने दुई ठाउँमा जान्छ। ट्रायल ब्यालेन्समा हुन्छ भने एक ठाउँमा, ट्रायल ब्यालेन्समा हुन्छ भने खालि ब्यालेन्स सिटमा जान्छ, त्यो पनि करेन्ट एसेट्समा। तर यो यहाँ छ भने एकचोटि क्लोजिङ स्टक ट्रेडिङमा जान्छ र अर्को ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ, दुई ठाउँमा जान्छ। अनि क्लोजिङ स्टक कति छ? 2,50,000 छ। यहाँ पनि हामी लेखिदियौँ। यो दुईचोटि इन्ट्री, यो पनि दुईचोटि इन्ट्री भन्यो हुनु पर्यो। त एकचोटि इन्ट्री कहाँ भइसकेको छ? 50,000 तपाईँको पर्चेजबाट यो नोक्सान लस बाई फायर घटाइसकेको छु। अर्को यो पैसा कसले दिन भनेछ? इन्सुरेन्स कम्पनीले। त्यसैले हाम्रो लागि यो एसेट्स भइहाल्छ, current assets, insurance company current एसेट्समा चाहे मिसलेनियसमा राख्दा पनि हुन्छ हैन। इन्सुरेन्स कम्पनी करेन्ट एसेट्स हो, सालभरिमा त जसरी पनि भुक्तानी पाइ नै हाल्छौँ। त 50,000 को 50। फिक्स्ड एसेट दुईचोटि इन्ट्री हुनु पर्यो, एकचोटि चाहिँ एसेट्समा घटाएको छ त घटाइदिनु भएछ, यहाँ इन्ट्री भइसकेको छ। अर्को प्रोफिट एन्ड लस एकाउन्टको डिआर साइडमा जान्छ, के? डेप्रिसिएसन। कहाँ कहाँ छ डेप्रिसिएसन? एउटा छ on furniture, depreciation on furniture. फर्निचरमा depreciation कति छ? फर्निचरमा छ तपाईँको 20,000। अब प्लान्टमा कति छ? प्लान्टमा डेप्रिसिएसन तपाईँको 50,000, ठिक छ। प्लान्टमा 50,000, फर्निचरमा 20,000, दुई ठाउँमा यो पनि इन्ट्री भयो। अब यो आउनुहोस्, प्रोभिजन फर डाउटफुल डेप्ट, यो तपाईँको 5% एकाउन्ट रिसिभेबलमा 5% र रिटेन अफ ब्याड डेप्ट 10,000, अर्थात् ब्याड डेप्ट 10,000 छ भन्दाखेरि तपाईँको यो एकचोटि प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ, एउटा ब्याड डेप्ट 10,000 र नयाँ ब्याड डेप्ट न्यू प्रोभिजन, पहिलाको ब्याड डेप्ट 10,000 भयो र नयाँ 5% एकाउन्ट रिसिभेबलको। एकाउन्ट रिसिभेबल हेर्नु होला 1,20,000 छ। अब हेर्नु त 1,20,000बाट यहाँ रफ गरेँ मैले, 1,20,000बाट त 10,000 यहाँ डुबिसक्यो, अब 1,10,000 मात्र छ। अनि 1,10,000को 5% न्यू प्रोभिजन अर्थात् 5,500, अर्थात् 10,000 ब्याड डेप्ट भयो अनि फेरि 5,500 नयाँ ब्याड डेप्ट भयो। कसरी निकाल्ने? 1,20,000 एकाउन्ट रिसिभेबल छ, यसमध्ये 10,000 ब्याड डेप्ट भयो अनि 1,10,000 अनि यसको 5% 5,500, त 10,000 ब्याड डेप्ट अनि न्यू प्रोभिजन 5,500 भनेपछि 15,500 हुने भयो। अनि एकचोटि यहाँ इन्ट्री भयो अनि अर्को इन्ट्री तपाईँको रिसिभेबलबाट घटाउनु पर्छ। एकाउन्ट रिसिभेबल कति छ? 1,20,000। त 1,20,000बाट लेस गरिदिने ब्याड डेप्ट कति ब्याड डेप्ट छ? 10,000, यो लेस हुन्छ। अनि यो लेस गरेपछि जुन 1,10,000 आउँछ फेरि त्यसबाट bad debt, new bad debt less गरिदिने, न्यू प्रोभिजन 5,500, अनि 1,10,000बाट 5,500 घट्यो भने 1,04,500। यस प्रकार हेर्नु त ध्यान दिएर सब पोइन्टमा माथिमा सिङ्गल टिक लागिसक्यो, तलमा डबल टिक लागिसक्यो, यसको मतलब यो दुई ठाउँमा इन्ट्री भइसक्यो। अब यसलाई हामी क्यालकुलेटर प्रयोग गरेर जोड्छौँ, स्केल लिन्छौँ, स्केलले लाइन सिधा हुन्छ। सब पोइन्ट आइसकेपछि मिल्ने सम्भावना एकदम हाम्रो 100% 99% भइहाल्छ। यदि सारा क्यालकुलेसन ठिक छ, न्युमेरिकल्सहरू ठिक छ भनेपछि पोइन्ट त हामी सब हालिसकेका छौँ। अब हामी यहाँ इन्ट्री गर्छौँ, क्लोजिङ गर्छौँ। क्लोजिङ गर्दा लास्टमा डबल। अब यसलाई हामी जोड्छौँ, जोडेपछि यो कति आउँछ? 22,69,000 आउँछ यो। त यता पनि हामी 22,69,000 लेख्छौँ किनभने यो बढी छ नि त। अब यसबाट यो हामी घटाउँछौँ, यो घटाएर हाम्रो आउँछ ग्रोस प्रोफिट सिडी कति आउँछ? 8 3 11 2 13, 13,50,000 घटाइसकेपछि हाम्रो आउँछ। हेर्नु त सबै आइटम आइसक्यो। यो कस्टम ड्युटीमा टिक लागेको छैन, यसको मतलब कस्टम ड्युटी छुटिरहेछ। हो, कस्टम ड्युटी छुटिरहेछ। अब हामी यहीँ कस्टम ड्युटी छुटिरहेछ, ध्यान दिनु, यस्तै छुट्छ क्या। कति छुटिरहेछ? 5,000। कस्टम ड्युटी यहाँ 5,000 हाम्रो छुटिरहेछ।
ठिक छ। अब हामी यसलाई जोड्छौँ। यो जोड्यौँ 22,69,000, 22,69,000बाट यो 3 8 11 2 13, 13,55,000 हामी घटाइदिन्छौँ। अनि 13,55,000 घटाउँछौँ भने 9,14,000, 9,14,000, 9,14,000 ग्रोस प्रफिट सिडी। अनि यो ग्रोस प्रफिट सिडीलाई हामी यता गर्छौँ बाई ग्रोस प्रफिट बिडी, कति 9,14,000। अब यो 9,14,000 र यो 30,000 भनेपछि 9,44,000 हाम्रो क्रेडिट साइडमा हुन्छ। अब यो यसबाट यो सब जोडेर तपाईँ घटाउनु होला। सब जोडेर तपाईँ घटाउनु भयो भने यो नेट प्रफिट सिडी भनेपछि हाम्रो आउँछ 3,99,500। यसबाट यो सब घटाउनु होला। अनि यो पनि हाम्रो 9,44,000, यो जुन ठुलो छ त्यही लेख्ने, यो तपाईँलाई थाहै छ। अब हामी यता आउँछौँ। यो प्रफिट कति दियो 3,99,500, त यो यहाँ आएर जोडिदिने profit and loss account this इयरको, current इयरको कति 3,99,500। अनि यो कति भइहाल्छ 509, 9 3 12 के 2 3 1 4 1 5, 5,29,500। अब यसको सिडी यहाँ बिडी हुन्छ अनि यसको प्रफिट हाम्रो रिजर्भ एन्ड सरप्लसमा जान्छ, किनभने यसमा profit and loss appropriation account बनाउन भनेको छैन। अब यो सबलाई जोड्नु होला। यो सब जोडिसकेपछि तपाईँको आउँछ, यहाँ एउटा पोइन्ट छुटिरहेछ। कुन पोइन्ट? यो जुन हामीले यो interest on debenture house rent, यहाँ एउटा पोइन्ट छुटिरहेछ। हेर्नु त, लगानीमा ब्याज आउनुपर्ने 30,000 मध्ये 20,000 आएछ, 10,000 आउन बाँकी छ। 10,000 आउन बाँकी छ भने यो करेन्ट एसेट्समै जान्छ। के भनेर outstanding interest on investment, लगानी जुन गरेछौँ त्यसमा ब्याज आउन बाँकी छ, यो एउटा छुटिरहेछ। एक ठाउँमा मात्र इन्ट्री भएछ, यो हिडन एडजस्टमेन्ट हो, दुई ठाउँमा इन्ट्री हुनुपर्छ 10,000। अब यो सबै जोड्नुहुन्छ भने 13,74,500 आउँछ र यो सबै जोड्नुभयो भने 13,74,500 आउँछ। यस प्रकार फाइनल एकाउन्ट बनाउँदा अलिकति सचेत भएर सावधान भएर बनाउनु होला। फर्मेट अगाडिदेखि बनाउनुहुन्छ भने काटकुट हुँदैन, आरामले तपाईँ बनाउन सक्नुहुन्छ, यसमा छुट्ने सम्भावना कम हुन्छ। यो त तपाईँ सिक्नुभयो, तर जाँचमा यस्तो क्वेसन आउँदैन। जाँचमा कि त ट्रेडिङ आउँछ र पिएल आउँछ, या पिएल एकाउन्ट आउँछ, पिएल एप्रोप्रिएसन एकाउन्ट आउँछ, या प्रफिट एन्ड लस एकाउन्ट आउँछ, ब्यालेन्स सिट आउँछ, या यो चारवटा मध्ये एनी टू सोध्छ।